त गर्नु परिहाल्छ। अनि घाँस छैन रहेछ। अनि म अस्ति त यस्तो छ त अनि रामपुरमा त है एकदम ठुलो हावा चाहिँ आइरहेको छ, पानी नआए चाहिँ है। हावा चाहिँ अहिले 6 बजिरहेछ लगभग पनि। अनि So welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म त अहिले यता गोठतिर आएको छु कि। अनि हेर्नु होला यस्तो हामीले त धानको बिउ राखेको थियौँ। अनि म त यही रुङ्नु आएको, धानको बिउ चाहिँ यसरी राखेको छौँ। यो चाहिँ अस्ति भर्खर राखेको हो। अनि यो चाहिँ अस्तिको दिन भन्दा पनि एक हप्ता भन्दा पनि 4-5 दिन हुन आँट्यो, यो चाहिँ यसरी उम्रिसकिरहेछ। अनि अहिले चाहिँ आँप पाक्ने सिजन हो नि त, त्यही भएर आँप चाहिँ म खाँदैछु, यस्तरी पाकिरहेछ। अब चाहिँ हाम्रो चाहिँ गाईबस्तु ल्याउने बेला हुन आँट्यो नि त, 4 बज्न आँट्यो। अनि म त अहिले गोठमै छु। अनि हाम्रो त उहाँनिर छ बिउ चाहिँ। अनि त्यही हो आँप चाहिँ यस्तो छ त। अनि के गर्नु गर्नु यार, भर्खर झरेको म पनि है। अनि अब थोरै काम छ। अनि अहिले चाहिँ म चाहिँ घाँस काट्दैछु है। यो आलीको घाँस चाहिँ एकदमसँगले यसको एक डोको काट्नुपर्ने छ। घरमा ठुलो मान्छे नहुँदा पनि त्यस्तै हो, यति त गर्नु परिहाल्छ। अनि घाँस छैन रहेछ। अनि म अस्ति त मकैको टुप्पा थियो क्या त्यहाँको, अनि सकेको रहेछ। अनि अलिकति काट्नुपर्ने भयो एक डोको, त्यही भएर म चाहिँ काट्छु ड्याङ ड्याङ। अलिकति आधी चाहिँ बनाइसकिरहेछु, त्यहाँनिर छ है। अनि पसिना हेर्नु होला, हात पनि पासेर। अनि यस्तो तातो घाममा के काटेको भन्नुहुन्छ होला, तर अहिले 5 बज्न आँटिसकिरहेछ है, 5। अनि 5 बजे सक्ने पनि यस्तो घाम छ है, त्यो पनि मकै घारीभित्र एकदम मजा छ। घाँसहरू पनि काटिसकिरहेछु यति। उता एक डोको चाहिँ अघि फेरि भर्खरै गरेर काटेर लिएर आएको अलिकति। अनि गाई गोरु पनि यहाँ छ। अनि अब ल्याइसकिरह नि त, अब चाहिँ म घर जानुपर्ने, गर्मी भइरहेछ, घर नुहाउनु पर्ने, दिन नै नुहाइराखेको छु यार। त्यो है अहिले चाहिँ म घरतिर हिँड्दैछु, ट्याक्कसँगले हात खुट्टा धोएँ है। अब दिन नै नुहाइ भइराखेको छ, घरमा गएर नुहाइ हुन्छ कि हुँदैन फेरि आज। अब गएर पानी सानी चलाएर नुहाइछ होला फेरि होइन। अनि त्यही हो है। अनि अहिले चाहिँ तपाईँहरूको चाहिँ धानको बिउ राख्नुभएको छ कि छैन? म चाहिँ अब धानको बिउ रुङ्दै रुङ्दै आउँछु, डेली आउँछु होइन। खेदाउँछु, त्यहाँ फेरि खाइदिन्छ क्या। अनि अब यही असार 15तिर भइहाल्छ क्या रोप्ने बेला चाहिँ। अब चाहिँ धान रोप्ने सिजन आइसक्यो नि त। अनि तपाईँहरूको चाहिँ अब त्यो हो है, तपाईँहरूले त छर्नु भएको छ। घर आइसकिरहेछु है। अनि घरमा आएर चाहिँ बसिरहेको छु। यो बोतलमा चाहिँ पाहाडबाट ल्याएको मह, मौरीको मह छ। ढाड दुखेको निको हुन्छ अरे खायो भने। बुढो भइयो नि त होइन, हातमै खानु ल हुन्छ अहिले भर्खर त धोएको कस्तो छ दामी छ। यस्तो बाक्लो छ कि सक्लिन मह है, यो चाहिँ आफैले हातले काटेको। ए पाहाडबाट ल्याउँदाखेरि यति चाहिँ मैले जम्मै खाइसकेको क्या, यति छ। जहिले चाहिँ खान, कहिले कहिले खानु मन लाग्छ, गुलियो खानु मन लाग्छ नि, यही झिक्किहाल्छु, त्यही हो।
A few moments later.
अहिले त म त भर्खरै स्कुलबाट आएको है। पसिनाले चाहिँ यस्तो घाम लागिरहेको कि अहिले त ठ्याक्कै 12 बजिरहेछ। अनि म त कपडा सपडा फेर्नुपर्ने छ, यस्तो घाम लागिरहेछ कि है। आमामा तोतडम्मा अहिले अचेल भरे यस्तो गर्मी बढिरहेको कि है। आमा तपाईँहरूतिर त गर्मी छ कि छैन कि? हाम्रोतिर त एकदम गर्मी हो क्या योतिर। हाम्रो रामपुरमा त है एकदम ठुलो हावा चाहिँ आइरहेको छ, पानी नआए चाहिँ है। हावा चाहिँ अहिले 6 बजिरहेछ लगभग पनि। अनि हावा हुरी चाहिँ पुरा जस्तो गरेर आएको छ होला, यस्तो गरिआएको छ कि गडङ गुडुङ पनि गर्दैछ है। अब पानी पनि पर्छ होला, लाइन साइन पनि छैन हेर्नु होला यस्तो। मजा आइरहेको छ हावा आउँदा चाहिँ। अस्ति अस्तिको घामले चाहिँ धेरै गर्मी भइरहेछ, अहिले चाहिँ हावा आउँदा चाहिँ एकदमै मजा आइरहेको छ। हेर्नु होला यस्तो मकैहरू पनि हात्दै उतै लडाइसकिरहेछ। राम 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 राम।
अब पानी आउँछ कि आउँदैन हेर्नुपर्छ, गाडाङ गुडुङ त गरिरहेको। हल्का हल्का त एकदम पानी पर्न थाल्दैछ है, हल्का हल्का अलिअलि है, यसरी आइरहेछ पानी चाहिँ। अहिले चाहिँ दरर परिरहेछ पानी एकदम। अहिले चाहिँ पानी पर्दा चाहिँ एकदम शीतल भइरहेको छ होइन। कति दिनको अब हावा पानी हो, अब अस्तिदेखिको घामले पुरै झन्डै मारेको नि त, अनि पसिना पनि खल्लो खल्लो भएर आज पनि झन्डै मारेको र आज चाहिँ शीतल भइरहेको छ अहिले चाहिँ। बेलुका बेलुका त तर अहिले लाइन चाहिँ आउनु त आयो है एकदमसँगले, तर भोल्टेज बिना गयो। हो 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 हो, भिडियो पोस्टै हुनलाई धेरै समय लागिरहेको छ। त्यही हो, म त अहिले एडिटिङ गर्दैछु कि, त्यही हो है। अब अर्को नेक्स्ट भिडियोमा भेटौँ।